सिधै चाहिँ यो गोदाममा गएर जम्मा हुन्छ।
यो के होला यो यस्तो ढुटो?
यो ढुटो हो। हजुर, यो चामलको ब्राउन राइसको बाहिरको लेयर भन्छ क्या ढुटो। उता ब्रान भन्छ उता तराईतिर, यहाँ चाहिँ ढुटो भन्छ कि यसलाई चाहिँ।
हरेक धानमा यो आउँछ? अनि यो हरेक धानबाट आउँछ?
सबै धानमा चाहिँ यो ढुटो हुन्छ नै, कम्पलसरी नै हुन्छ।
हुन्छ। तपाईँले भन्नुभयो ब्राउन राइसमा मात्रै हुन्छ भनेर, त्यही भएर सोधेको है।
होइन, ब्राउन राइस भनेको त त्यो बोक्रा निकालेको चामललाई ब्राउन राइस भन्ने हो। त्यसको बाहिरको लेयर भनेर त्यो सेतो बनाउँदाखेरि यो ब्रान निस्किन्छ, ब्रान अथवा ढुटो भन्छ, हामीले ढुटो भन्छ, तराईतिर ब्रान भन्छ।
यो चाहिँ केलाई प्रयोग हुन्छ
गाई बस्तुको लागि एकदम प्रोटिनयुक्त एकदम तागतिलो चिज हो यो, सबभन्दा राम्रो चिज।
ढुटो? यो चाहिँ तपाईँहरूले यो कतिमा बेच्नुहुन्छ यो तपाईँहरूले चाहिँ यहीँबाट?
यो अहिले 48 रुपियाँ किलोले बेचिराखिएको छ।
हजुर,
यो कुनै बेला त 50 पनि पुग्छ, त्यही हो।
घटबड भइरहन्छ।
घरबाट अलिअलि 1-2 रुपियाँ तलमाथि हुन्छ।
हजुर हजुर। ल हजुरले कसरी झिक्नुहुन्छ यो देखाइदिनुहोस् अलिकति। यो ढुटो बिक्री गर्दै हुनुहुन्छ होइन?
यो त हजुर जिउँदै गरेर
ए वहीँ जानुपर्छ?
यहीँबाट
ए
निकालेर अनि बोरामा भर्ने त हो।
यो चाहिँ ढुटो हो। ल हेर्नुहोस्, यो ढुटोको तपाईँको दैनिक कति उत्पादन छ, कति आउँछ यो ढुटो दैनिक?
हजुर, यो ढुटो अहिले त्यो 6 बोरा 7 बोरा जति दैनिक आउँछ।
भनेको 600-700 किलो, किलोको हिसाबमा
होइन, 50 किलोको भनेपछि 3-3.5 क्विन्टल भनौँ न दिनमा, दिन त्यति आउँछ।
दैनिक त्यति आउँछ।
300-400 किलो।
300-400 किलोको। यो पनि तपाईँहरूले लिँदा चाहिँ किसानलाई रकम दिनुहुन्छ कि त्यही धान पिसेको निःशुल्क बापत यो र भुसा आयो तपाईँको?
अरू किसानहरूको धान पिसेको त हामीले ढुटो भुस राखिन्छ, उनीहरूको निःशुल्क धान कुटेर चामल लगाउनुहुन्छ।
ए हजुर। ए तपाईँहरूले चाहिँ ढुटो र भुस राख्नुहुन्छ
हामीले ढुटो र भुस राख्छौँ हामीले।
किनभने तपाईँले ज्याला निःशुल्क हो, जति नै टन पिसे नि।
हजुर, ज्याला निःशुल्क हुन्छ। हजुर, जति भयो नि त्यो।
ए त्यो सुविधा चाहिँ छ।
हजुर हो, सुविधा त्यही हुन्छ।
ए अब सुविधा दिए बापत अब तपाईँहरूले पनि केही त लिनु पर्यो।
हो हो
त्यो एउटा चाहिँ गिभ एन्ड टेक भनिन्छ यसलाई, दिने र लिने दुइटै बराबरी छ।
हजुर हो हो।
हरेक धान मिलमा यही हो पोलिसी।
प्रायः त्यही नै हुन्छ। कुनै कुनैले लिन्छन् अलिअलि रकम पनि केही 1-2 रुपियाँ किलोमा धानमा लिने गर्छन्।
हजुर।
हामी यो ठुलो प्लान्टहरूमा ढुटो नाफा हुन्छ नि, सानो मिलमा ढुटो बन्दैन, खासै त्यति राम्रो ढुटो हुन्न, त्यही भएर उनीहरूले।
यो तपाईँको करोड माथिको धान मिल हो होइन त? एक हिसाबले भन्दा करोड लगानी छ यहाँ, र उहाँले चाहिँ यो लगानी अनुसारको देख्न सक्नुहुन्छ, ठुलो क्षेत्रफलमा छ यो।
हजुर हो, हजुर हो, हजुर हो।
उहाँले एक्लै दुईजना भएर चलाउनु भएको,
कि मलाई खान राखिदिएको त्यो अगाडिको कहाँ पाइयो?
पाइयो। यही अगाडिको त रामले ल्याइदिएको।
यसरी बिक्री गर्नुहुन्छ दर्शकहरू ढुटो।
के मलाई यत्रो कहाँ?